हामीले भाइ बहिनीको उज्जवल भविष्यको लागि चाहिँ सक्ने दुःखले पढाइदिने हो, खुवाउन लाउन दिने हो। तर प्रकाश भुजेल गुरुलाई अझै घोराही उपमहानगरपालिकामा घुमाउन पाए, अझै विद्यालयहरूमा देखाउन पाए, आउने दिनहरूमा सहयोगको अपेक्षा पनि गर्नुभएको छ। यसै गरी घोराही उपमहानगरपालिकाका उपप्रमुख हाम्रो हुमा कुमारी डिसी, जो कोही उपप्रमुख जस्तो व्यक्तित्व आज हाम्रो साथमा हुनुहुन्छ, जो कोही मेन नगरपालिकाभित्र आफ्नो अधिकार सुरक्षित गराउनको लागि हामी सबैलाई एकबद्ध समाजमा राम्रो हुनुपर्छ भनेर उपप्रमुखज्यू हामी अस्तिदेखिबाट सँगसँगै छौँ, छोडेका छैनौँ। उहाँले हरेक कार्यक्रमहरूमा आएर हामीलाई सपोर्ट हौसला दिइराख्नु भएको छ, एकदमै खुसी छु। यसै गरी वडा नम्बर 11 होइन, वडा नम्बर 11 का वडा अध्यक्षज्यू कुल बहादुर लामिछानेज्यू, जो कि हिजो हामी उहाँको वडामा पनि स्कुलमा गएर केही झोला, कलम, किताब अनि त्यहाँपछि हामीले खानेकुराहरू पनि केही बाँड्यौँ। साना साना बच्चाहरू हुनुहुन्थ्यो, एकदमै रुएको थियो। त्यहाँपछि मलाई चाहिँ के लाग्यो भने म पनि चक्लेट खान नपाउँदाखेरि सर मिसले लाइन राखेको बेलामा सानो बच्चामा एक मुठी लिएर भागिहालेँ, मिसले भित्र लगेर धेरै पिट्नुभयो मलाई, सबै लिनुभयो, अरूलाई दिन पर्दैन भने त्यो मलाई अलिअलि याद छ। सामाजिक सञ्जालबाट कोपिला मिसले यो भिडियो पनि हेरिराख्नुहुन्छ होला। गोदै खाएको थिएँ मैले मिसको हातबाट, कुटेको भरमै म पढ्नै छोडिदिएँ मान्छे। फेरि आज दुःख पाइयो क्या, मिसको कारणले पढाइ छोडिदिएको, आज यसरी कागज लिएर बस्नु पऱ्यो क्या। एक दुई गरेर गन्नु पर्दाको यो दुःख मलाई मात्र थाहा छ, सायद सर मिसहरूले हाम्रै लागि सिकाएको हो। र यसै गरी खोपीराम ज्यू जो चौधरी वडा नम्बर 7 का वडा अध्यक्षज्यू, आज म आफैले आफैलाई भाग्यमानी पनि महसुस गरिरहेको छु। यसै विद्यालयका प्रभा प्रधानाध्यापक जो कोही यहाँका व्यवस्थापन होइन का अध्यक्षज्यू सर अगाडि हुनुहुन्छ र शिक्षा शिक्षिकाज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथी, सुरक्षाकर्मी साथीज्यूहरू, जति टाढा टाढाबाट उपस्थिति यहाँ हाम्रा सहयोगी साथीहरू, मेरा टिम, मेरो प्यारो विजय भाइ रामके तामाङ नेपाल प्रहरीबाट खट्नुहुने नेपाल प्रहरी पनि हुनुहुन्छ हाम्रो साथमा, सँगसँगै सिभिलमा हुनुहुन्छ, लगायत धेरै दिनबाट मलाई सुरक्षा दिइराख्नु भएको छ। म खुसी छु, आफैमा आफैमा भाग्यमानी पनि महसुस गर्छु। र यसै गरी हाम्रो गुरुजीहरू हुनुहुन्छ विकास तामाङ, सुन्दर सापकोटा, कुमार तामाङ, हाम्रो पत्रकार बम, मेरी प्यारी छोरी सोहिता, ऊ चाहिँ थपौलिया हो तर भुजेल हो। अब मेरो छोरी भएपछि भुजेल भएन होइन। जुन काम कार्यमा पनि मलाई साथ दिएर बाबाको खुसीमा सधैँभरि खुसी हुने छोरी, मैले उसको उज्जवल भविष्यलाई कोर्न पर्छ पक्कै नै। मलाई म भनेर हिँडिसकेपछि बाबाको एउटा नाम दिएपछि छोरीहरूलाई, छोराछोरीलाई के गर्नुपर्छ, त्यो हाम्रो जिम्मेवारी हो। सरहरू हुनुहुन्छ पक्कै नै समाजमा सर मिसहरूको कारणले गर्दै आज कोही प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति, कोही डिआइजी, एआइजी सायद नपढेको भए केही पनि बन्ने थिएन। सबै हात चाहिँ सर मिसहरूको हुन्छ है, यो कुरा याद गर्नुहोस्। पढाइ हुनुपर्छ। इन्डियामा गएको बोर्ड बिर्सेँ मैले, त्यो बोर्डमा लेखेको इङ्ग्लिसबाट रहेछ। अनि त्यहाँका मान्छेहरूलाई यो बोर्डको नाम कता जाने हो भन्न भनेको बुझ्दो रहन्छन् हाम्रो नेपाली भाषा। इङ्ग्लिस नआउने, हिन्दी कुरा नआउने, लगभग म 7 दिन हराएको छु इन्डियामा पनि। इन्डियामा भागेर गएको रमाइलो कस्तो हुन्छ रेल चढ्नको लागि, साथी साथी पनि उटाङ्गे पाराले हिँड्ने हो क्या। वास्तविक जीवन त्यो होइन। हामीले आफैले आफैले बुझ्न पर्दछ, आफैले आफैले सोच्न पर्दछ। ठुलो मान्छे बन्नको लागि सोच र विचारलाई बदल्न पर्दछ। हामी अर्काको कुरा काटेर कहिले पनि उँभो लाग्न सक्दैनौँ, अरूको खुट्टा तानेर कहिले पनि उँभो लाग्न सक्दैनौँ।
र अरूले गरेको सहयोगप्रति हामीले सके सहयोग गरौँ, नसके साथ दिउँ, नसके ताली बजाइदिउँ, कुरा काट्नु राम्रो होइन। हाम्रो नेपाली समाजमा के छ भने साना साना भाइ बहिनीहरूलाई जे दिँदा पनि फकिने छन् भन्ने छन् क्या, तर अहिलेको भाइ बहिनीहरू फकिँदैनन्, जे दिँदा पनि फकिँदैनन्। किनभने उहाँहरूले चाहेको के हो, खोजेको के हो, सबै कुरा पुरा गर्न नसके पनि हामीले भाइ बहिनीको उज्जवल भविष्यको लागि चाहिँ सक्ने दुःखले पढाइदिने हो, खुवाउन लाउन दिने हो। तर उहाँहरूले त के के चाहनुहुन्छ सबै कुरा त कहाँ पुग्न सक्छ र, सक्दैन। त्यही भएर पुग्नको लागि आफै कसरत र दुःख गर्न पर्दछ। म पनि जम्मा 3 क्लास पढेको मान्छे, आज म भनिहाल्छु। मेरो जिल्ला वडा नम्बर 9 ज्यामिरे, मेरो घर सिन्धुपाल्चोक मेलम्ची, यहाँबाट 600 किलोमिटर होला सायद, 600 किलोमिटर टाढा छ, दुर्गम जिल्ला हो, तर जलस्रोतको धनी सिन्धुपाल्चोक आफैमा नाम ब्रान्ड छ। अनि मैले आफ्नो जिल्लाको लागि मात्र गर्दिनँ, प्रकाश भुजेल भएपछि सबै जिल्लालाई गर्नुपर्छ। मेरो जिल्ला सिन्धुपाल्चोक हो, नजिकै त्यहाँबाट 45 किलोमिटर मात्र छ। मेरो जिल्लाको लागि पनि मैले भाइ बहिनीहरू सबै विद्यार्थी भाइ बहिनीहरूलाई कसैलाई ट्र्याक सुट, कसैलाई किताब कलम, पढ्न नसकेकोलाई भनौँ न वर्षको पैसा नै क्या आर्थिक पनि हेरिदिने। अनि त्यहाँपछि हामीले अक्षय कोषको व्यवस्था पनि गरिदिएका छौँ 3टा स्कुलमा। त एउटै स्कुलमा 400 जनालाई लत्ता कपडा भनेको ट्र्याक सुट बहिनीहरूले लगाएको जस्तो ट्र्याक सुट लगभग 400-500 जनालाई लगभग पचासौँ लाखको हामीले चाहिँ दान गऱ्यौँ। त्यो दान चाहिँ कहाँबाट आयो भन्ने पनि होला। प्रकाश भुजेललाई कोही Australia, Hong Kong, Japan, Saudi, Qatar, Dubai, London, America, अस्ट्रेलियाबाट एकजना बिरामी 5 लाख 7 लाख तिरेर उपचार गर्न आउनुहुन्छ। अनि त्यहाँको डाक्टरले हुँदैन भनेको मान्छेलाई निको हुन्छ, मैले छोइदिएको भरमा, उपचार गरेको भरमा। खुसीले कसैले 10,000, कसैले 20,000, कसैले 30,000 देला, कसैले लाखौँ देला, तर त्यो दानको पैसा चाहिँ म कहिले पनि मसँग राख्न चाहन्न। के हुन्छ भन्दाखेरि त्यो दानको पैसा हामीले राख्यौँ भने, धेरै राख्यौँ भने कलियुग हो, अहिले देखिन्छ, यही समयमै देखिन्छ। हामीले कसैले पायौँ दियो भनेर राख्नु राम्रो होइन, बाँड्दा राम्रो। एक हातले दिएपछि अर्को हातले लिएपछि अर्को हातले दिनपर्छ। त्यस्तै दान गर्ने कार्यक्रममा चाहिँ म नेपालमा अहिलेसम्म पत्याउनुहुन्न होला सायद, यहाँ उपप्रमुखजी हुनुहुन्छ, वडाध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँको प्र हुनुहुन्छ, विद्यालय व्यवस्थापनका समितिका व्यक्तित्वहरू हुनुहुन्छ, साना साना भाइ बहिनीहरू हुनुहुन्छ। अहिलेसम्म मैले दान गरेको पैसा सुन्नुभयो भने तपाईँहरू दङ्ग पर्नुहुन्छ, यो पनि होला र भन्ने। हामीसँग त तथ्य छ, दिएको ठाउँको नाम, बाँडेको ठाउँको राखे एकै ठाउँमा नेपालको सबैभन्दा ठुलो घन्टा बनाउनको लागि पाल्चोकी मन्दिरको लागि हामीले 10 लाख रुपियाँ, अनि तपाईँको स्याङ्जा जिल्लाको बाडखोला भुजेल समाज भवन बनाउनको लागि 6 लाख 6.5 लाख रुपियाँ दिएका छौँ, त्यहाँ पनि लगभग 10 लाखै दिनुपर्ने हुन्छ। मन्दिर बनाउन काहीँ 10 लाख 5 लाख त कति हो कति। बेवारिसे लास भनेको थाहा छ, जो मान्छेको आफन्त छैन, इष्टमित्र छैन, रोडमा मरेका बेवारिसे लासको लागि अहिलेसम्म पचासौँ लाख दियौँ हामीले। तर त्यो पैसा यदि आज मैले जोडेर राखेको भए, आज त्यो पैसा मैले मैसँग राखेको भए काठमाडौँमा 5वटा घर बन्थ्यो, अहिले पनि म भाडामा बस्छु। त्यो भाडाको जिन्दगी हो। एक दिन यो संसार छोडेर जानु छ, तेरो र मेरो केही पनि छैन, यहाँ लानु केही छैन। ठुलो मान्छे बन्न सिक्नुहोस्, साना साना भाइ बहिनीहरू डाक्टर पाइलट बन्न सिक्नुहोस्, कोही आर्मी प्रहरी बन्नु होला, कोही होइन, आफ्नो ठाउँबाट बन्ने हो आफ्नो क्षमताले। र हामीले यस्तो व्यक्तित्वहरू पाएका छौँ कि हाम्रो गाउँतिर एक दुईजना मेयर साहबहरूलाई पढ्न जान सक्छ, वडा अध्यक्षज्यूहरूलाई पढ्न जान सक्छ। हुन त मेरो गाउँको मेयर चाहिँ भगवान हुनुहुन्छ, मैले यहीँ बसेर भन्नुपर्छ, मेरो गाउँको मेयर आइतमान तामाङज्यू भगवान हुनुहुन्छ। मैले नेपालको सबैभन्दा होइन, नेपालको यस्तो मन्दिर बनाउन खोजिरहेको छु। राजस्थानमा भएको खट्टु श्यामको मन्दिर सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वडा नम्बर 9 मा लगभग 10-12 करोडको लगायत हुन पैसा लाग्छ। मैले जिन्दगीभर कमाएको कुरा त्यहाँ दान गरेर मन्दिर बनाउन लागेको थिएँ। एक दिन म ओडामा र नगरमा गएको थिएँ। ओडाका ओडा अध्यक्षज्यू र नगरका नगर प्रमुखज्यूले एकै दिनमा सरकारी कामहरूमा हामीले गर्नुपर्ने कुरामा म तयार छु भनेर उहाँहरूले सामाजिक सञ्जालमा लेखेर प्रकाश भुजेललाई केन्द्रबाट प्रदेशबाट बजेट हामी छुट्याउनेमा हामी लाग्छौँ, अगाडि हामी नै लाग्छौँ। यो हाम्रो सौभाग्यको कुरा हो। एउटा सिन्धुपाल्चोक जिल्लाको लागि ठुलो कुरा हो, नेपालकै लागि ठुलो कुरा हो। यो काम गर्नुपर्छ भनेपछि मैले मेरो दाई, आफ्नै जेठो दाईले चाहिँ लगभग 2 रोपनी जग्गा नगरपालिकाको 2 रोपनी जग्गा भनेको अहिलेको हिसाबमा लगभग 40-50 लाखको जग्गै दान दिन लागेको छु दाजुभाइले त्यो मन्दिर बनाउनको लागि। अनि त्यो मन्दिरमा अहिलेसम्म मसँग भएका यो गाडी घोडा, यो मैले बनाएका मन्दिरहरू सबै दान दिएर जिन्दगीभर भगवानको सेवा गर्ने मेरो विचार छ। यसरी नै जहाँ आपद विपद पर्छ साना साना भाइ बहिनीहरू आज 100 जनालाई यहाँ हामीले लत्ता कपडा बाँड्न लागेका छौँ। बाँकी 100-150 जना होला यहाँ, अरू चाहिँ बिचरा प्रकाश भुजेलको आस्था राखेको होला। र मैले यसो अध्यक्षज्यूसँग कुरा गरेँ, फ्रुटी र चाउचाउ बिस्कुट भए नै खुवाउनै पर्छ भन्ने सोच र विचार बनाई म आउने दिनहरूमा पनि उपमेयरज्यूसँग मैले थोरै सल्लाह गरेको छु। यस घोराही नगरपालिकामा पनि विपन्न परिवारले काहीँनिर कृषिको काम गर्ने व्यक्तित्वहरूलाई केही मेरो तर्फबाट धेरै थोरै, धेरै त नसकौँला, धेरै थोरै फेरि पनि सहयोग ल्याएर तपाईँहरूलाई कसैलाई कुखुरा बाख्रा पाल्न मन लागेको होला, कसैलाई सुँगुर पाल्न मन लागेको होला, कसैलाई भनौँ न भैँसी राँगोहरू जे पनि पाल्न मन लाग्यो होला, तर पैसा छैन। तर उपप्रमुखज्यूसँग मैले कुरा राखेको छु। मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट, म व्यक्तिगत प्रकाश भुजेलको तर्फबाट धेरै थोरै नभए नि 10-15 घरको लागि केही सामग्रीहरू फेरि पनि म लिएर आउनेछु। र यो स्कुलमा श्री महावीर विद्यालय सौडिया होइन, यहाँको लागि फेरि पनि केही आपद विपद केही परेमा, केही सहयोग गर्न परेमा नगर वडालाई समन्वय गर्नुहोला। हाम्रो प्रतीक्षा भण्डारी ज्यूलाई यहीँ स्कुलको फेरि विद्यार्थी हुनुहुँदो रहेछ, अनि उहाँले नै म पढ्ने स्कुलमा पनि सहयोग गर्न जानुपर्छ है गुरु तपाईँले भनिसकेपछि हुन्छ। एउटा इच्छा आकाङ्क्षा होला मान्छेभित्र हुन्छ नि होइन, काहीँ गएर केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने ठाउँमा हामी चाहिँ यस्तै कुराहरूलाई सहयोग गर्दै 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 हिँडेका छौँ। तपाईँहरू नआत्तिनुहोस्, जहिले पनि तपाईँहरूको साथमा हामी छौँ। र हामीले रातभरि मेरो भाइ प्रोजेक्ट, मेरो विजय भाइ एउटा सर्चमा हिँड्नु भएको छ क्या, यो के भन्छ साइन्टिस्टले पनि सर्च गर्छ, सबै चिजले रिसर्चको लागि हिँड्नु भएको छ। उहाँको चाहिँ प्रोजेक्ट इन्टरटेनमेन्ट प्रणाली टिकटक छ भने दिनमा 10,000 20,000ले प्रत्यक्ष हेर्नुहुन्छ त्यो भिडियोलाई। 20,000 जनाले भिडियो हेर्ने भिडियो चान्चुने भिडियो हुँदैन। र पक्कै हाम्रो युट्युब च्यानलहरू पनि छ, प्रकाश युट्युब च्यानल, त्यहीँबाट आएका टिकटकबाट फेसबुकबाट आएको पैसाहरू हामी यसरी दान गर्दछौँ। अब समाजले जे भने पनि सत्कर्म गर्नुपर्छ, कर्मभन्दा ठुलो अरू केही हुन सक्दैन। म पनि तपाईँहरू जस्तै विद्यार्थीकाल जीवन बिताएर आएको हुँ। एक मुठी चिउरा खानलाई धाउ धाउ पर्थ्यो, आमा र बाउले झोलामा खानेकुरा हालिदिनको लागि घरमा अन्न पानी केही हुने थिएन, रुँदै रुँदै स्कुल जान पर्थ्यो। अरूले चाम्रे भुटेर लान्थ्यो, गहुँ मकै भुटेर लान्थ्यो, मक मक बास्ना आउँथ्यो, खानलाई कति मन लाग्थ्यो तर दिने थिएन। म त एकदम गरिब परिवारको छोरा हुँ, मेरो त 5 दाजुभाइमा म काइलो छोरा हुँ। म एकदमै सानैदेखि सानोमा पढ्ने उमेरमा खान पाइएन, अहिले कमाउने भए सबैलाई दिन सक्ने भयो, खान मन लाग्दैन, उल्टो हुँदो रहेछ क्या समय। भने पिर नमान्नुहोस्, दुःख भनेको सबैलाई आउँला भन्ने त छैन, दुःख नहुने मान्छे हुँदैन। मैले पनि आज खुसीले ल्याएर यो बाँडेको छु। पक्कै नै तपाईँहरूले यो सोच स्वीकार्नुहुन्छ, आशीर्वाद पनि दिनुहुन्छ। तपाईँहरूको आशीर्वाद मलाई लाग्यो भने अहिले पनि लगभग 100-150 जना मलाई भेट्नको लागि, सेवा लिनको लागि होटलमा बसिरहनु भएको छ कतिजना, झगडा गरी गरी यहाँ आएको छु म त। उहाँहरूले मलाई जानै नदिने, यो कार्यक्रममा हुँदैन, हामीलाई सेवा दिन पर्यो। मैले भने मैले यो भाइ बहिनीहरूलाई झोला किताब लिएर आएको छु, त्यहाँ बाँड्न जान लाग्छु भन्दा पनि नपत्याउने त्यस्तोसम्म भएको छ भने तपाईँहरूले पक्कै माया गर्नुहुन्छ। आउने दिनहरूमा मेरो सहयोग सधैँभरि रहिराख्नेछ। मेरो जिल्ला तेरो जिल्ला, मेरो गाउँ मेरो ठाउँ भन्ने हुँदैन मलाई। म प्रकाश भुजेल एकजनाको भुजेल होइन, सबैको भुजेल जस्तो लाग्छ। म सबैको बन्नुपर्छ, एकजना व्यक्तिगतको कहिले स्वार्थको लागि बन्नुहुन्न। सबै भाइ बहिनीहरूलाई उन्नति प्रगतिको कामना, राम्रो पढ्नुहोला, आफ्नो विद्यालयको वरिपरि भएका फोहोरहरूलाई आफै टिप्नुहोला, अरूको भर नपर्नुहोस्। आफू बस्ने कुर्ची बेन्च, आफू बस्ने विद्यालयको केही कुरा भत्केको छ भने आफै बनाउन सिक्नुहोला। अरूलाई बनाइदिए भन्नु र आफू बनाउनुमा धेरै फरक छ, अरूलाई सुनाउनु र आफू सुन्नमा धेरै फरक छ। तपाईँले एउटा कुरा चाहिँ जहिले पनि ख्याल गर्नु, याद गर्नुहोस्, धन सम्पत्ति बेच्यो भने चाँडै सकिएर जान्छ, बुद्धिलाई बेच्नुहोस् कहिले पनि सकिँदैन। साना भाइ बहिनीहरूलाई ज्ञान सिकाउनुहोस्, आफूले जानेको नजानेको सर्भिसबाट सिक्नुहोस्। विद्या त्योभन्दा ठुलो अरू केही हुन सक्दैन। सबैको गुरु, मेरो पनि गुरु छ, मेरो पनि झाँक्री गुरुहरू हुन्छ। अनि हिजो मैले एउटा स्कुलमा के के बन्ने भन्दा कोही डक्टर कोही पाइलट भन्नुभयो, झाँक्री बन्ने कि नबन्ने भने बन्ने भन्नुभयो नि त म्याम, तिनजना बन्ने भन्नुभयो। झाँक्री चाहिँ वास्तविकमा के हो भन्दाखेरि डक्टर थिएन पहिला, हस्पिटल थिएन। नेपाल सरकारले सबै जिल्लाको झाँक्रीहरूलाई एकचोटि सम्मेलन गराएको थियो धेरै पहिला। मेरो गाउँको झाँक्री सम्मेलनमा पनि एकजना गुरुलाई नेपाल सरकारले हस्पिटल बनाइयो, हस्पिटलमा मान्छे नआउने रे।